So alright motors, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है कोठाबाट। अहिले चाहिँ 9:30 भएको छ बिहानको। कालीमाटी जाँदैछु है, कालीमाटी जाँदैछु, मेरो काम छ, त्यही भएर म चाहिँ अहिले यतिखेर चाहिँ बालकोटमा छु है, बालकोटमा छु। बालकोट भनेको त थाहा होला नि, एरिया अफ केपी ओली है, त्यही हो। अलिक छिटो निस्किनु पर्ने थियो है, 10:30 बजे पुग्नु छ, 9:30 भइसकेको छ, अझै गाडी चढ्ने ठाउँमा पुगेको छैन म है। कतै टाइममा पुगिँदैन कि भन्ने कुराले मनमा डर सिर्जना गरेको छ है, किनकि अलमोस्ट 1 घन्टा त यहीँबाट गाडीमै लाग्छ क्या कालीमाटी जान है। अब छिटै गरेको थिएँ, गर्न चाहिँ छिटै गरे हो है, के गर्दा गर्दा ढिला भयो, त्यही पनि ठिकै छ, टाइममै पुग्छु भन्ने आश चाहिँ छ, त्यही पनि हेरौँ, पुग्छु मात्रै होइन नपुगी नहुने छ, किनकि त्यो ढिलो गर्नेवाला त्यस्तो गर्नेवाला काम होइन है, एक्ज्याक्ट टाइममा पुग्नुपर्छ, त्यही भएर हो। अब चाहिँ लगभग लगभग 5 मिनटभित्रमा म गाडी चढ्ने ठाउँ पुग्छु। म उता चारदाबाट गएको छैन, आज यता बालकोट चोक आएको छु है गाडी चढ्नलाई, किनभने उता चारदाबाटबाट कालीमाटी जाने गाडी पाउँदैन, चारदाबाटभन्दा यता अलिकति बढी हिँड्नुपर्छ कि, त्यही भएर टाइमको क्यालकुलेसन अलिकति तलमाथि भयो, त्यही हो। त्यही पनि I will manage है। यो चाहिँ बालकोट चोक हो है। 2 मिनटले गर्दा एउटा गाडी छुट्यो है मेरो, लास्टै झ्याउ लागिरह। अब ठ्याक्कै 2 मिनट मतलब 15 सेकेन्ड अघि आएको भए पनि अर्को गाडी चढ्न पाउने थिएँ, यो गाडी पछाडिको गाडी हो है त।
ल है त, मेरो चाहिँ यहाँ कालीमाटीको काम सकिसक्यो है। अब चाहिँ म यहाँबाट स्वयम्भू नजिकै छ नि त, अब नै स्वयम्भू जान लागिरहेको छु है। बाटो बाटो मतलब सोधपुछ गर्दै गइराखेको छु, मलाई थाहा छैन यहाँको बाटो चाहिँ है, त्यही हो, यताउता सोधिरहेको छु है त। फाइनली म आफ्नो गन्तव्यमा पुग्नै लागेको छु है, जसोतसो भेटाइयो है। अब यहाँबाट माथि चढ्नुपर्ने हुन्छ, उकालो छ है त। ए सिडीहरू बनाएको रहेछ। म योभन्दा 4 वर्ष अगाडि आउँदाखेरि अर्को साइडबाट आएको थिएँ, तर यताबाट पनि रहेछ बाटो है। म माथि उक्लिँदैछु अहिले चाहिँ, जे होस् आइयो, जसोतसो आइयो, सोधपुछ गर्दै भए पनि है त। ल है त, ल अब चाहिँ फाइनली स्वयम्भूको माथि टुप्पोमा आइपुगेँ म है। यतातिर यस्तो रमाइलो रहेछ, देख्न सक्नुहुन्छ है त। ऊ त्यहाँ अगाडि बसेकोलाई चिन्नुहुन्छ तपाईँहरू? चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। त्यही हो। ल मोबाइलमा चार्ज सकेर हैरान छ भने मोबाइलमा चार्ज छैन है, त्यही पनि भिडियो बनाइरहेको छु है त। यस्तै छ। भन्नुहोस् है, भन्नुहोस्, के किन्नु छ भने भन्नुहोस्, म अलिक किनेर ल्याइदिन्छु है। अब छैन भने त यस्तै हो। मेरो साथीहरू छन् अगाडि 3-4 जना, यही हो मेरो साथीहरू भनेको यस्तै हो। अब चाहिँ म यहाँबाट एक राउन्ड फनक्क लगाउँछु है, अनि ओर्लिहाल्छु है। यहाँ एक्लै बसेर पनि के काम है त, त्यही हो। यस्तो छ, यता उक्लिनु पर्ने, मतलब तलमाथि तलमाथि छ कि है, माथि पुगेँ कि तल पुगेँ भन्ने कुरो थाहा नै हुँदैन, यस्तै छ है। अर्को को म जस्तै मान्छे अघि उभिराखेको छ, I don't know को हो त्यो। ल है त, म चाहिँ यहाँ तल आइसकेँ, मतलब यो चाहिँ स्टार्टिङको गेटमा भएको मूर्तिहरू हो। म चाहिँ पछाडिबाट उक्लिएको थिएँ उक्लिँदा।
अब चाहिँ म यहाँबाट फर्किँदैछु है, त्यही हो।
म चाहिँ गाडी पनि चढिसकेँ है, यो चाहिँ बल्खु हो। म गाडी चढिसकेँ, बल्खु मतलब म त स्वयम्भूबाटै गाडी चढेको, तर यो बल्खु हो, बल्खु आइपुगेँ, यति भन्न चाहन्छु है त। तर थाहा छ म कोटेश्वरसम्मको गाडीमा मात्रै गएको छु कि अहिले, किनकि उताबाट डाइरेक्ट गाडी पाएन उता भक्तपुर जाने, त्यही भएर कोटेश्वरसम्मको गाडीमा छु है।
म चाहिँ यहाँ कोटेश्वर ओर्लिसकेँ है, अब यहाँबाट चाहिँ अर्को गाडी चढ्छु।
अगाडि गाडी आएको जस्तो लागिरहेछ है, मलाई गाडी आएको जस्तो छ है। म अब अगाडिबाट गाडीमा चढ्छु। यो चाहिँ जडीबुटी हो, तपाईँहरूले देखिराखेको है त। म चाहिँ जडीबुटी आइपुगेँ है, अगाडि कोटेश्वरबाट गाडी चढेर।
सो मुटु चाहिँ म चारदोबाट ओर्लिसकेको छु है। बिहान नुहाएर गएको थिएँ है जाँदाखेरि, तर अहिले पसिना आएर यस्तो हैरान भएको छ, यस्तो गर्मी छ, पुरै चढ्ने चाहिँ पुरै पसिनाले गर्दा शरीर भिजिसकेको छ है त। गर्मीको भन्न बित्तिकै पुरै बादल लागिसक्यो है आकाशमा। मैले त्यत्तिकै भन्छु त, मेरो विभिन्न ठुला ठुला देवी देवताहरूसँग त्यत्तिकै सम्बन्ध छ भनेर। यी बादल लागिसक्यो आकाशमा, शीतल भइरहेछ, हावा लागिरहेछ। कालीमाटी जान्छु भनेर गएको मान्छे कहाँ पुगेर आएँ म आफैलाई थाहा छैन, कसरी यात्रा बन्यो, कसरी के भयो भन्ने कुरा है। अनप्लान हो है, त्यत्तिकै गएको, त्यत्तिकै गइदिएँ, त्यत्तिकै आइदिएँ है, त्यही हो। सो मुटु चाहिँ अब चाहिँ म कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.